र यो नेजाको जन्म 2007मा भए पनि यसको अलिक त्योभन्दा यो यसको जन्मभन्दा पहिला पृष्ठभूमिमै म अलिकति नजिक हुने मौका मैले पाएको थिएँ। म पत्रकार होइन, त्यही पनि अघि किरणजीले भन्नुभयो, गिरीशजी चाहिँ एउटा सुटकेस लिएर, अलिकति लुगाहरू लिएर चाहिँ अमेरिका आउनुभएको थियो एक्लै भनेर। त्यसको पछि पछि म पनि आएको थिएँ उहाँसँगै। र उहाँ जहाँ बस्नुभएको थियो त्यहाँ मैले बस्ने सौभाग्य पाएको थिएँ। हामी रुममेट थियौँ त्यो बेलामा, 1999को कुरा हो। र त्यही बेला नै उहाँले लेखिरहनुहुन्थ्यो। यो इन्टरनेट पनि त्यति फास्ट थिएन, जुनो भन्ने चल्थ्यो क्यारे त्यतिखेर। अनि त्यसबाट बल्ल बल्ल गरेर चाहिँ उहाँले समाचारहरू सम्प्रेषण गर्नुहुन्थ्यो। के गर्नुहुन्थ्यो भनेर हामी चाहिँ भनेको थियो, हामी कामसाम गर्थ्यौँ, ग्यास स्टेसनमा काम गर्थ्यौँ, हामी सबैजनाको जिन्दगी त्यसरी नै सुन्नुभएको। यहाँ 10 जना बस्थ्यौँ एउटै ठाउँमा। र हाम्रो किरण सिटौला, सौभाग्यवश उहाँ पनि सँगै बस्नुहुन्थ्यो, हाम्रो रुम पार्टनर हो। खोइ के थियो कुनै त्यो ठाउँमा, त्यहाँ त्यो रुममा बसिसकेपछि केही न केही चाहिँ गरेर निस्किने किसिमको एउटा वातावरण भएर भएको थियो। र म चाहिँ आज धेरै खुसी छु कि मेरो अब रुम पार्टनर साथीहरूले चाहिँ यो स्थितिसम्म चाहिँ पत्रकार साथीहरूलाई लिएर आउनुभएकोमा आज म धेरै गौरव ठान्छु। र अब नेजाको बारेमा अब म धेरै कुराहरू भन्न त चाहन्न, किन हामी सबैलाई थाहा छँदैछ पत्रकार साथीहरूले कति कन्ट्रिब्युसन गर्नुभएको छ यहाँ नेपालमा, र यो सधैँ रहनेछ। र अहिलेसम्मको सम्प्रेषण जुन देखिन्छ नेपालको पत्रकारितामा, पहिलाको भन्दा धेरै निष्पक्ष, अनबायस तरिकाले भएको हामीहरूले पनि महसुस गरेका छौँ एज अ अडियन्स बाहिरबाट हेर्ने हिसाबमा। र एउटा चाहिँ हामीले के सोच्नुपर्छ भने नयाँ पिँढीहरू चाहिँ, यहीँ जन्मेका छोराछोरीहरू चाहिँ अलिक यसमा आएका छैनन् कि भन्ने कुराहरू मैले देखिरहेको छु। मेरो सानो सुझाव त्यसमा चाहिँ अहिलेको नयाँ सेकेन्ड जेनेरेसनमा पनि इन्क्लुड गर्न सके राम्रो हुन्थ्यो। र म अलिकति समय चोरेर यति धेरै पत्रकार साथीहरू चाहिँ भएको मौकामा चाहिँ के कुरा भन्न मन लाग्यो मलाई चाहिँ हाम्रो न्याकको बारेमा पनि। न्याक भन्ने संस्था चाहिँ एनएसिसी, नेपाली अमेरिकन कम्युनिटी सेन्टर, यहाँ इस्टाब्लिस गरेको 2 वर्ष जति भयो। हाम्रो यसको उद्देश्य चाहिँ सबै संस्थाहरूलाई समेटेर लिएर गएर एउटा केही टेन्जिबल काम गरौँ कि भन्ने किसिमको उद्देश्यले गरेको हो। र म यहाँ धेरै देख्छु, यहाँ भएका धेरै जसो साथीभाइहरू त्यसको मेम्बर पनि हुनुहुन्छ। र यो एउटा सायद हाम्रो नर्दर्न अमेरिकामा भएको संस्थामा इन्स्टिट्युसनल मेम्बरहरू चाहिँ सबैभन्दा धेरै भएको संस्था हो कि जस्तो लाग्छ। हामीहरूको 20-25वटा चाहिँ इन्स्टिट्युसनहरू नै मेम्बर छन् र त्यो पनि हाम्रो लागि गौरवको कुरा हो। र हामीले एउटा 2 मिलियनको बिल्डिङ किनिसकेका छौँ, 21,000 स्क्वायर फुटको बिल्डिङ छ, त्यसको छेउमा मन्दिर पनि बनाउँदैछौँ। र हाम्रो उद्देश्य के छ भने त्यो एउटा नेपाली सेन्टर होस् र त्यहाँ चाहिँ न्याकको आफ्नो मात्रै नभएर अरू संस्थाहरूका पनि कुनै पनि कार्यक्रमहरू हामी होस्ट गर्न सकौँ। र त्यो मात्रै होइन, त्यसको सबै स्पेस हामीलाई मात्रै युटिलाइज गर्नलाई आवश्यक छैन। र त्यो बिल्डिङमा हामीले के कन्सेप्ट राखेका छौँ भने 7,000 स्क्वायर फुटको एउटा फ्लोर छ। म अहिले यो सबै साथीमा मैले भन्न खोजेको किनभने यो मान्छे जान जरुरी छ। र त्यो 7,000 स्क्वायर फुटको बिल्डिङको चाहिँ स्पेस जुन छ, त्यसलाई हामीले कार्भ आउट गरेर अरू संस्थाहरूको लागि पनि त्यो अभाइलेबल गराउन सकिन्छ। र यो हामी सबैको लागि अपर्च्युनिटी पनि हो, किनभने एउटा बिल्डिङ एउटा संस्थाले बनाउनु पऱ्यो भने हाम्रो अहिले हिसाब हेर्दाखेरि 5-6 मिलियन जति पर्दो रहेछ। हामीलाई नै त्यही बिल्डिङ नै सबै कुरो गरिसक्दा 4-5 मिलियन जति पर्छ भने हामी अरू संस्थाहरूले पनि फेरि अर्को बिल्डिङ बनाउनुभन्दा सबैले एउटै ठाउँमा चाहिँ आफ्नो आफ्नो गऱ्यो भने आखिर सर्भ गर्ने त हाम्रै कम्युनिटी हो, हाम्रै मान्छेहरू हुन् सबैजना, सजिलो हुन्थ्यो। त्यसको लागि एनआरएनका अध्यक्षज्यूलाई पनि मैले यहीँबाट पस्किन चाहेँ, यही मौका लिन चाहेँ कि हाम्रो एनआरएनको पनि हेडक्वार्टर यहीँ बनाउन सकेदेखि हामीलाई एकदमै राम्रो हुन्थ्यो। हामी एकदमै सहकार्य गर्नलाई यसमा तयार छौँ। त्यसै गरी नेजाको पनि वर्ल्ड हेडक्वार्टर बनाएर चाहिँ इन्टरनेसनल लेभलको हेडक्वार्टर अथवा अमेरिका हेडक्वार्टर बनाउनु पऱ्यो भने त्यसमा पनि हामीहरू ओपन छौँ। र यसमा कस्ट इफेक्टिभ पनि हुन्छ, युटिलाइजेसन पनि राम्रो हुन्छ। र एउटा सानो स्पेस एउटा संस्थाले लियो भने स्पेस मात्रै नभएर होल बिल्डिङको युटिलाइजेसन हुन्छ नि फेरि, किन हामी त्यहाँ लाइब्रेरी बनाउँदैछौँ, हामी त्यहाँ चाहिँ ठुलो ठुलो हलहरू छन्, ती हलहरू पनि हामीले एकअर्काले प्रयोग गर्न सक्छौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।